टोप बहादुर रायमाझी सांसद पदबाट निलम्बित, अब अर्घाखाँचीमा पनि उपनिर्वाचन हुने, कसले मार्ला त बाजी? आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई भण्डारी हलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। नेकपा एमालेका सांसद टोप बहादुर रायमाझी निलम्बन भएको जानकारी आज संसदलाई गराउने भनिएको छ। नेपालीले नक्कली भुटानी बनाएर शरणार्थी बनाउने प्रकरणमा रायमाझी असार 1 गते पूर्व पक्षका लागि थुनामा पठाइएका थिए। 2079 को नियम 248 को उपनियम 3 को व्यवस्था अनुसार उनी त्यतिबेलै निलम्बित भए पनि आज संसदलाई जानकारी गराउन लागि हो। त्यस्तै सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने आजको बैठकको सम्भावित कार्यसूची रहेको छ। त्यस्तै सभामुख घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची पनि रहेको छ। तर एमाले भने आजको बैठक पनि अवरोधको तयारी गरेको छ। उसले सुनकाण्डमा उच्च स्तरीय छानबिन समितिको माग राख्दै संसद अवरोध गर्दै आइरहेको छ। आज पनि बैठकमा त्यही माग गर्ने र सरकार अनिच्छुक देखिए सदन अवरुद्ध गर्ने एमालेको तयारी छ। त्यस्तै टोप बहादुर रायमाझी पदबाट निलम्बित भएपछि अब अर्घाखाँचीमा पनि उपनिर्वाचन हुने भएको छ। अब अर्घाखाँचीको उपनिर्वाचनमा कसले मार्ला त बाजी? तपाईहरुलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।